आज मान चाडको बेला,
मान चाडको बेला मेरो प्रतिक्रिया के छ, साकेवा भनेको हामी किराँतीहरूको महान ठुलो चाड हो।
साकेवा पूर्णेको दिन हो।
हाम्रो ठुलो महान चाडमा अब हाम्रो बुद्ध जयन्ती पनि आजै परेको छ, तर हाम्रो उभौली पर्व किराँतीहरूले के अरे प्रतिकै पूजा त्यत्तिकै किन भनौँ भन्दाखेरि हामी चाहिँ प्रकृतिको पूजा गर्छौँ।
हो
आज पूर्णेको दिन पहिलो दिन, अब भोलि हाम्रो अब के अरे चासुम माग्छौँ। चासुम माग्ने भनेको हामीले भनेको अन्न बाली माग्ने हो। चुला चुलामा हाम्रो किराँतीहरूको त्यो बुझाइ छ। र अन्तिममा गएर हामी पञ्चमीको दिन चनिथान अथवा साकेवा टाङ हो, त्यहाँनिर गएर हामीले अझै मूलधामीसँग साकेवाको के अरे चासुम भनेको अन्न बाली माग्छौँ। त्यही हुनाले अनि त्यसपछि हामी के अरे 33-34वटा सिलीहरू हामी गर्छौँ होला।
हो,
चासुम सिली, नारावा सिली, झेउवा सिली, फेवावा सिलीदेखि लिएर सबै गर्छौँ। र हामी भनेको एउटा कस्तो भने अब ढोल झेम्टा बजाएर अनि त्यसपछि हाम्रो सिलीबाट आफ्नो अभिनयहरूलाई प्रस्तुत गर्छौँ।
ल
र त्यही खुसीमा यहाँ सम्पूर्ण उहाँहरूलाई अब उभौली पर्वको साकेवाको शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना। ल सेनमिखा राईको
हजुर,
यो चाहिँ उभौली साकेवा, उभौली पर्व साकेवाको पूर्णेको दिन आज हामी चुला पुस्ने काम गरिरहेका छौँ।
चासुम माग्ने काम
चासुम माग्ने काम भन्छ यसलाई। यो चाहिँ हामी अब पुर्खाहरूको नाममा हामी अब बाली लाउन सुरु गऱ्यौँ, बाली लाउँछौँ, बालीको रक्षा गरिदेऊ भनेर हामी प्रकृतिको पूजा गर्न लागिरहेछौँ।
मेरो माउदेवको मलाई छेलाहरू छ, सोतुवा खिरुवा छ भन्छ नि, हो त्यो त्यही होइन दाजु? म पुकारेर ल्याएँ है दाजु, आङमा उठाएँ।
बस्नु ल।
चासुङमा
अन्नको रक्षा गरिदिनुहोस्, राम्रो अन्न बाली उत्पादन गरिदिनुहोस्, फुलपिप्रीले रक्षा गरिदिनुहोस् भनेर हामी चुल्हा पुजेर उभौली पर्व सुरु गर्छौँ। जसअनुसार आज हामी उभौली पर्वको पूर्णेको दिन पुर्खाहरूलाई पुजेर
माग यहाँ।
उभौली पर्वको शुभारम्भ गरेका छौँ।